यसमा चाहिँ यो पेस्टलको यो चाहिँ 2 राउन्ड छ है। अनि यो चाहिँ मिसिन गनको होला सायद, यो चाहिँ 3 राउन्ड छ है। बुलेट एउटा, अनि हाम्रो यो चाहिँ चाबी, अनि यो हटकडी है, यो चाहिँ अब ल्याइदिएको छ है। ब्याट्री पनि ल्याइदिएको छ है सम्पर्कमा आएर। यो ब्याट्री अनि यो ब्याग एउटा है, यो के छ चाहिँ थाहा छैन। यो अहिले चाहिँ उहाँहरूलाई बुझाउँदैछु है। आएको तपाईँहरूसँग जे जे छ सम्पर्क गर्नुहोला उहाँलाई है। यो आएको छ है, अहिले मैले तपाईँहरूलाई देखाइसकेको छु है। तपाईँहरूसँग जे जति छ दिनुहोला। मैले चाहिँ उहाँ सरलाई बुझाउँदैछु है। यहाँ साँचो नि छ है। अब भोलि पर्सि यही हटकडीले तपाईँहरूले सामान लुकाउनेहरूलाई यही हटकडीले लिन आउँछ है। अब तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अर्को नि छ, यहाँ पर्खिनु, यहाँ नराख्नु होला है। यो एउटाले गर्दा अरूको ज्यान नि जान सक्छ, अनि यो एउटाले गर्दा यो नि पाउन सक्नुहुन्छ है उपहार स्वरूप है। यो चाहिँ तपाईँहरूलाई प्रमाण स्वरूप है। यो भिडियो चाहिँ मैले चाहिँ सरलाई बुझाउँदैछु 5वटा गोली। तपाईँहरूसँग के कसो छ अरू सबै ल्याइदिनु होला है।
मेरोबाट तिमीलाई सलाम छ।
दाइलाई नि मेरो तर्फबाट सलाम है दाइ यार, हामी एउटै हो नि दाइ।
बाँधेर आयो।
अँ हजुर है, हामी चाहिँ सहयोग गर्नुपर्छ। हजुर असिम भाइ, तिमीलाई चाहिँ के काम गर्न पठाएछ भगवान्ले यार, ठ्याक्क खाट ल्यायो बेला आइपुग्यो। अब यहाँबाट माथि तल। अनि हाम्रो नगरपालिकाबाट चाहिँ धेरै धेरै धन्यवाद है। नगरपालिकाबाट चाहिँ एकदम सक्ने सहयोग गरिराख्नु भएको छ है। कम्प्युटरहरू यताउता दिनुभएर, गाडीहरू पठाइदिएर, सरसफाइदेखि लिएर उहाँहरू नै मेरो खटेरै। त्यही हो, सकेसम्म चाहिँ नफसुन् यताकै भाइहरू भनेर चाहिँ मैले यस्तो गरिरहेको है। अब बाहिरकोहरूले पनि हेरिराख्नु भएको छ भने तपाईँको आसपासमा कोहीसँग छ भनेको छ भने चाहिँ लिएर सम्झाएर बुझाएर दिइदिनु होला है। पछि अब आर्मी पुलिसले थाहा भयो भने चाहिँ सिधै त्यही हटकडी लगाउँछ, लान्छ, भाग्ने कोसिस गऱ्यो भने सुट आउट हान्छ। त्यही हो है। अब यो चाहिँ जेनजीको नाममा धेरै लुटपाट भएको छ, तपाईँलाई थाहा नै छ है। अब मान्छेको बरु घरमा लुटपाट भएको भए सुन चाँडी धन सम्पत्ति मात्र जान्छ, हामी जस्तो गरिब भए त के पनि जाँदैन हेर्नुहोस् होइन। अब त्यही हो, अब मेन चौकीबाटै चाहिँ हराएकोले धेरै नै सामान हात हतियारहरू हराएका छन् भनेदेखि मोबाइलहरू पनि धेरैको लगेको छ है। अब त्यही हो, अब स्ट्रेस गरेर तपाईँहरूलाई समाउनु भन्दा तपाईँहरू आफैले ल्याइदिनु होला है। गोप्रोहरू पनि छ, क्यामेराहरू पनि छ, सबै ल्याइदिनु होला। त्यही हो, तपाईँहरूको यसैमा राम्रो हुन्छ। गल्ती भयो है, त्यही हो, तपाईँहरूबाट ठुलो गल्ती भएको छ। मेन चौकी बचाउनु नसक्नु नै ठुलो गल्ती भएको छ है। त्यही हो, अब जो जोसँग जे जे छ सम्पर्क गर्नु होला है। अब तपाईँहरू आफैले चौकीमा गएर बुझाउनु पनि सक्नुहुन्छ। अब धैन डर लाग्छ यताउता भयो मलाई दिनुहोस्, म गएर बुझाइदिउँला। तपाईँहरूको नामहरू सबै गोप्य नै रहनेछ है। अब तपाईँहरूले लगेको सबैले भिडियोहरू खिचेछ, अब प्रहरीको जिम्मेमा पठाएको छ, डाइरेक्ट प्रहरी आएर तपाईँहरूलाई समात्यो भने कानुन लाग्छ। अहिलेसम्म नि केही बिग्रिएको छैन। म दुई हात जोडेर भन्छु, जे जे लिनु भएको छ फिर्ता गरिदिनु होला है। Hello guys, welcome back to my channel. Live सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। म चाहिँ भर्खरै भात खाएर आएँ। हाम्रो चाहिँ अहिले 10:50 गएको छ है। त्यही हो, भात खाँदा खाँदै मलाई चाहिँ एउटा गोली है, बुलेट एउटा, अनि हाम्रो यो चाहिँ चाबी, अनि यो हटकडी है, यो चाहिँ अब ल्याइदिएको छ है। हजुरहरूसँग नि जे जति छ लगेर बुझाइदिनु होला है, प्लिज कृपया है बुझाइदिनु होला। यस्तो राखेर तपाईँहरूलाई काम पनि छैन। कानुनले आएर पुलिसले आएर समात्यो भने तपाईँहरूलाई एकदम डेन्जर कानुन लाग्छ है। अब जानेर होस् अन्जानमा होस्, अब तपाईँहरूले उठाएर लग्नुभयो, अरूलाई बाँड्नुभयो, यो चाहिँ बाँडेर आएको सामानहरू हो है।
जति पनि आएको छ यो बाँडेर आएको सामान हो है, चौकी बाहिर बाँधिरहेको थियो अरे, यो बाँधेको सामान हो है। अनि हिजोको र अस्तिको गोली चाहिँ बच्चाहरूले खेलिरहेको थियो अरे, अनि उनीहरूले लिएर आयो अरे है। त्यही हो, अझै पनि हात हतियार छ भन्ने सुनेका छौँ है। प्लिज लगेर दिइदिनु होला, तपाईँहरूलाई काम छैन। केही गरेर कानुनको हातमा पऱ्यो भने चाहिँ तपाईँहरूलाई एकदम नराम्रो हुन्छ है। मेरो चाहिँ भन्ने त्यही हो, यही हो। आज चाहिँ जे जति आज कलेक्ट हुन्छ म चाहिँ आज गएर दिइदिन्छु है। म चाहिँ यो अहिले गएर दिइहाल्छु। उता नि दुईवटा बुलेट छ भनेर भन्दै थियो, अनि म त्यहीँ माटिस्थानबाटै लिएर जान्छु है। अनि म चाहिँ यो चाहिँ साँखु चौकीमै बुझाइदिन्छु, किनभने चोर धेरै छ, यो चाहिँ साँखुलाई नै चाहिन्छ कि है, त्यही भएर चाहिँ म यो चौकीमै बुझाउँछु यो। अनि त्यही हो, बौद्ध चौकीबाट हिजोदेखि आइसक्नुभयो भने जस्तो है, बौद्ध चौकीको कमानमा साँखुमा आउनुभयो भने जस्तो, त्यही हो, उहाँहरूलाई धेरै धेरै स्वागत छ है। अनि त्यही हो, हाम्रो अब दसैँ नि आयो, चोर बढ्न सक्छ है। अब हाम्रो चाहिँ टोल टोल सबैको मिलेर दाजुभाइहरू बसेर जस गरिराख्नु भएको रहेछ, अहिले सेक्युरिटी दिइराख्नु भएको छ है। तपाईँहरूको पनि सबै ठाउँमा त्यस्तै गर्नु होला, ताकि चोर लुटेराहरूले चोर्न लुट्न नपाओस् र मानवीय भौतिक क्षति नहोस् भन्ने है। अनि त्यही हो, अब मेन मेरो भन्नुको कारण चाहिँ तपाईँहरूसँग जे जति हात हतियार बरामद छ, ताकि कोही साथीसँग छ है, उनीहरूलाई राखेर काम छैन, बुझाइदिनु भनेर भनिदिनु होला है। अब मैले चाहिँ भन्ने यति हो, मेरो त अरू भन्नु केही छैन, तपाईँहरूलाई त थाहा छँदैछ। म त नाङ्गै थियो त्यहाँ, पुलिसलाई बचायो, त्यसपछि वर्ष हिसाबले अर्को नि छ टोली इन्सपेक्टर साहबहरू छ भने इन्सपेक्टर साहबलाई लिएर आयो। अनि त्यसपछि फेरि इन्सपेक्टर साहबले अर्को दुईजना छ भनेर गयो, हामी चेक गर्नु गयो, तर त्यहाँ कोही छैन रहेछ है। म त एक तल्लाभन्दा माथि जानै सकेन त्यो, किनकि मसँग लुगाहरू पनि थिएनन्, लुगा भएको भए म नाक छोपेर जान्थेँ कि, यस्तो निसासियो कि। अनि हाम्रो दाइ र भाइसँग, बिकी दाइ र हाम्रो आवास भाइ दुईजना चाहिँ जस नाक थुनेर सबै सर्च गरेर आए। त्यहाँ चाहिँ के भनेर अफवाह फैलाएको थियो भने खुकुरी हानेर भित्तामा त्यो के मारेर फ्याल्यो, कोही घाइते अवस्थामा छ भनेर चाहिँ त्यो भनेको कारणले हामी दुईचोटि रिचेक गर्न पठायो है। म त जानै सकेन, किनकि मसँग नाक थुन्ने नै थिएन कि। म त्यहाँ गएँ, त्यहाँ यस्तो लुटपाट भइरहेको थियो कि है, कसैलाई के को धन्दा, खर्जैलाई खानाकै धन्दा भने जस्तो कि। अब त्यहाँ लुट्ने चोर्ने नियतले जानेहरूले नै लुटपाट गरियो है, मेन कुरा चाहिँ त्यही हो। तपाईँहरूसँग जे जति छ गर्न हुने गल्ती गर्नुभयो है, म चाहिँ त्यही हो। अब तपाईँहरूले चाहिँ आफ्नो गल्ती स्वीकारेर जे जे हतियार छ बरामद भएको, लिएको, कसैले दिएर राखेको, तपाईँहरूले केही हुँदैन भनेर एउटा गोली मात्र राखेर पछि पुलिस आर्मीले थाहा भयो भने तपाईँहरूलाई चाहिँ कानुन पनि लाग्छ एक, अर्को के हुन्छ भन्दाखेरि घटना पनि घट्न सक्छ है, त्यो गोलीले गर्दा घटना नि घट्न सक्छ है तपाईँहरूको। अब त्यहाँ अस्ति चलाखोमा, नाम त भन्दिनँ म, अब चेक गरेको रे, अब गन पड्किन्छ कि पड्किँदैन भनेर चेक गरेको रे, असुर ग्यास परेर मासालाई भागा भाग रे कट्टुमा के। अब त्यस्तै अब मान्छेहरू छन्, अब के भन्नु दिमाग पनि है। अब मलाई त अचम्म लाग्छ मान्छेहरू देखेर पनि के हो कसो हो। अब त्यही भएर चाहिँ तपाईँहरू लगेर बुझाइदिनु होला, त्यो चाहिँ लगेर बुझाइदियो अरे, गगन दाईहरू लिएर गएर बुझायो भन्ने आश छ। अनि त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। अहिले निस्किसकेको छु है, अब यहाँबाट म माटिस्थान जान्छु, माटिस्थानबाट अनि हाम्रो साँखु चौकीमै बस्नु आउनु भएको छ अरे, अनि म उहाँहरूलाई नै दिइदिन्छु है साथीहरू। तर यसो कबाडीहरू पनि धेरै लुट्यो होला कि मेरो विचारमा है। यो गाह्रो छ है, गाह्रो छ। सबै नागरिकको पहिचान दिउँ है, अलिअलि पैसाको लोभमा ज्यान जाला धरा भोला हिरो भन्ने चक्करमा। ल है त साथीहरू, अर्को दुईवटा गोली नै लिइसकेको छु है। अब म चाहिँ सिधै हाम्रो नेपाल प्रहरीलाई बुझाउँछु यो, किन भन्दाखेरि चाहिँ चोरहरू बिग्बिगे हुन्छ है। अनि त्यही भएर चाहिँ यो हटकटी चाहिँ यहीँ बुझाउनु पर्छ कि, नभए मैले आर्मीलाई पनि बुझाउँथेँ होला सायद, हटकटी नल्याइदिएको भए है। अब हटकटी दिनुभएको छ आज चाहिँ, अहिले बिहानै मैले एउटा हटकटी, दुईवटा साँचो हटकटीमा लाग्ने अनि तिनवटा गोली भयो है। हटकटीसँग एउटा गोली ल्याइदिनु भएको थियो, अनि अर्को दुईवटा गोली अहिले लिएँ। त्यही हो है, तपाईँहरूसँग जे जे छ नजिकको प्रहरी कार्यालय अथवा आर्मीलाई लगेर बुझाइहाल्नु होला है। यसले पछि ठुलो दुर्घटना ननिम्तोस् है, अहिले भनेको छु है। के अरू दुर्घटना घट्यो भने तपाईँहरू पनि त्यो दोषीमा पर्नुहुनेछ है। जो जसले लगेको थियो नि गोलीहरू, उनीहरूलाई अरूलाई दियो भने त्यहाँबाट भयो भने तपाईँहरूलाई कानुन लाग्छ, थाहा छ कि थाहा छैन? अब उनीहरूलाई समाते कहाँबाट ल्याएको भने नि फलानुबाट भने चाहिँ परिहाल्यो कि है, अपराधीमै जनाउँछ तपाईँहरू। त्यही भएर होस विचार गरौँ, तपाईँहरू सबै बाहिर जाने भाइ बहिनीहरू हो है, विचार गर्नु होला। अब के गरेर जिन्दगीमा नराम्रो धक्का लाग्यो भने तपाईँहरूलाई गाह्रै हुन्छ उठ्नलाई, त्यही हो है। धन्नै यो हाम्रो मालपोत सालपोत चाहिँ जलाएन यार, जलायो भने त हामी त सुकुम्बासी जस्तो हुन्थ्यो। ल है त साथीहरू, हामी चाहिँ अहिले ट्याक्क लाएर चौकी अगाडि आइसकेका छौँ है। अब उहाँ दाजु नि पुलिस त पुलिसै हो होइन, तर यहाँ पुलिस चाहिँ कहाँ, यहाँ भगवती स्कुल अगाडि यहाँ बस्नु भएको रहेछ। अब म उहाँहरूलाई चाहिँ यहाँ चाहिँ बुझाइदिन्छु है साथीहरू। यो चाहिँ हाम्रो नेपाल पुलिसको दङ्गा प्रहरी नियन्त्रण हो, उहाँहरूलाई चाहिँ दिनु पर्ला। सर, तपाईँहरूको अहिले इन्चार्जमा को हुनुहुन्छ यता साँखुमा?
साँखुको होइन,
तपाईँहरू नै हो कि बाहिरबाट हो? अहिले आइसक्नु भएको छ?
यताभित्र जानुहुन्छ, इन्चार्ज त हुनुहुन्न तर त्यहाँ प्रहरीहरू हुनुहुन्छ।
ए हजुर हजुर, धन्यवाद। उहाँहरू चाहिँ हाम्रो बौद्ध चौकीकोहरू है। म जाँदैछु, हाम्रो चौकी चाहिँ अहिले यता छ। तपाईँहरूलाई केही आइपरि आयो भने चाहिँ यता बुझाउनु होला है सबै। दाइ तपाईँ एक्लै हो अहिले? नराज दाइ? कहाँ सबै हुनु? ओ हाम्रो शेर्पालीहरू पनि रहेछ नि त, ब्रदरहरू। ल यता चाहिँ अहिले यो हुँदैछ है, यो चाहिँ हाम्रो यता। हेलो हेलो दाजु, हेलो। ल हाम्रो प्रहरी दाजुहरू आराम भने है। यता हेलो भाइ, के छ?
दादा के छ? हात फोहोर छ दाइ।
ए सरसफाइ के छ भाइ? आराम भने खाना खा?
ओ निर्मल,
हाम्रो यता इन्चार्ज अहिले को आउनुभयो दाइ?
इन्चार्ज मै हो।
ओ के छ यार राजा, नचिनिरह, मास्क लाएर नचिनिरहेको क्या मैले। इन्चार्ज अहिले को छ दाइ?
मै हो नि अहिले सब ऊ हो, ऊ हो, सबै हो, तिमी हो।
हो ल एकचोटि घर दाइ, खाना खानुभयो दाइ? के छ दाइ यार?
यसो तल्लामा देखेर छिरिहाल्यो।
यो एकचोटि यसरी समातिदिनु त। ए यसरी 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 हो, यसरी यसरी यतिकै राखिदिनु ल। हवस् दाइ, ल हो अलि अलि मुनि है दाइ, खै अलि यता नि मुनि। ल है साथीहरू, म चाहिँ अहिले उहाँलाई है यो आएको छु है, अहिले मैले तपाईँहरूलाई देखाइसकेको छु है। तपाईँहरूसँग जे जति छ दिनु होला। मैले चाहिँ उहाँ सरलाई बुझाउँदैछु है, यहाँ साँचो नि छ है। अब भोलि पर्सि यही हटकडीले तपाईँहरूले सामान लुकाउनेहरूलाई यही हटकडीले लिन आउँछ है। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ अर्को नि छ, यहाँ पर्खिनु, यहाँ नराख्नु होला है। यो एउटाले गर्दा अरूको ज्यान नि जान सक्छ, अनि यो एउटाले गर्दा यो नि पाउन सक्नुहुन्छ है उपहार स्वरूप है। त्यही भएर मैले तपाईँहरूलाई भनेको छु, जे जति छ लगेर दिइदिनु होला, बुझाइदिनु होला है। मैले हिजो नेपाल आर्मीलाई बुझाइदिएँ, आज नेपाल आर्मीलाई बुझाउँथेँ, तर हटकडी भएकोले चाहिँ चोरहरूलाई लुटेराहरूलाई यहीँ दिनुपर्छ है। मैले चाहिँ उहाँहरूलाई बुझाइदिएको छु। अहिले चाहिँ हाम्रो साँखु चौकी चाहिँ यता छ है, देख्न सक्नुहुन्छ। केही पऱ्यो भने चाहिँ आइदिनु होला। ल है त साथीहरू, यता चाहिँ सबै यो पन्छाउने काम हुँदैछ है। आफू चाहिँ कहाँ थियो नि अस्ति?
म बौद्ध थिएँ, बौद्धबाट भागेर म एयरपोर्ट पुगेको थिएँ।
बौद्धमा हो? बौद्ध दिदी? अँ
त्यसपछि म सेफमा बसेँ आर्मीकोमा, त्यसपछि घर आएँ म।
सही हो सही हो। अब यहाँ हाम्रो दाईको चाहिँ मोबाइल नि लुटपाट भएको छ है, गोप्रोहरू पनि सब लुटपाट भएको छ।
होइन, पहिले हाम्रो अनि
गोप्रो चाहिँ भेट्नु सक्छ है।
गोप्रो चाहिँ भेटिन सक्छ है, त्यही हो होइन। अब अरू त के भन्नु छ र है। अब यता के कार्यक्रम भएको थियो कि क्या हो अघि?
होइन, त्यो धोएर सुकाएर
ए ए म त त्यहाँको कार्यक्रम गर्नु लाग्यो भन्नु थालेँ।
अब यो सरसफाइ गरेर मैले दाइ जब बल्ल बल्ल अब बाँकी भन्नु पऱ्यो।
अनि भाइ चाहिँ कहाँ थियो यार तिमी? साँखुमै थियो?
ओहो ओहो, रातो टिका लगाएर बसेको थियो है।
ल हो र? ए गाह्रो छ। अनि तिमी चाहिँ कहाँ थियो नि राजा?
म बौद्ध।
बौद्धमा थियो? ए गाह्रो छ है। ल यता चाहिँ पुरा हाम्रो सरसफाइ हुँदैछ है।
धेरै सघाउनु
यो चाहिँ हाम्रो साँखुको अहिले अस्थायी चौकी अहिलेको लागि चाहिँ यतै हो है, यही बिल्डिङ हो, भगवती स्कुल अगाडि है। आएर आउनु होला। यहाँ पोखरी नै छ, यो पोखरीबाट भित्र यताबाट भित्र चाहिँ हो है, यहीँ छ।
ल है त साथीहरू, यहाँ चाहिँ अलिकति हेल्प गरियो है, सरसफाइ हुँदैछ पुरै। अब रोडा बाटो सिद्धियो, अब फोहोर घाँसहरू चाहिँ उखाल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। बोरै फोहोरै यत्रो आएको छ क्या, कत्रो ठुलो है फोहोर पनि। ल अनि यो रेड क्रसको माथिको भवन नै दिनुभएको छ अरे, रेड क्रसलाई नि धेरै धेरै धन्यवाद। अनि हाम्रो भगवती स्कुललाई नि धेरै धेरै धन्यवाद है। यो अब बोर्ड चाहिँ छैन रहेछ, जस उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो प्रहरी दाजुभाइहरूलाई दिनुभयो। ए उतापट्टि चाहिँ रहेछ बोर्ड है, ए उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। त्यही हो। अब यता चाहिँ हेलो सर, यता चाहिँ स्थानीय मान्छेहरू चाहिँ देखिएन है, स्थानीयहरू पनि आएर सकेको सहयोग चाहिँ गरिदिनु होला है। यता प्रहरीहरू मात्र देखियो, नेताहरू आउनु पऱ्यो है। खासमा नेताहरूले कार्यकर्ता लिएर आउनुपर्छ कि यस्तामा। ल देख्न सक्नुहुन्छ है, उहाँहरू मात्र हुनुहुन्छ। अनि तपाईँ चाहिँ कहाँ थियो अस्ति? यहीँ थियो है?
म तपाईँहरूले मलाई बचाउनु भयो। खासमा त यो अनुहारलाई सबैभन्दा बढी बचाउने कोही थियो भने त्यही स्थानीय थियो होइन, कोही थियो भने अनुहारलाई त्रास त्यही स्थानीय थियो।
हजुर हजुर। ल अहिले साथीहरू, हाम्रो उमेश भाइ नै आइसकेको छ है।
Welcome to Sankhu.
ल है भाइ चाहिँ अनि कसरी बाँचे एउटा यस्तो कहानी सुनाइदियो।
अर्कोचोटि फेरि दाइ भाग्ने उपाय हुँदैन फेरि। अनि
अब अर्कोचोटि हुँदैन कि, हुनु नै हुँदैन।
यस्तो हो, अब कसरी गइयो म चाहिँ भन्दाखेरि मेरो व्यक्तिगत चाहिँ है हुलिया परिवर्तन गरेँ मैले। एक त सबै हुलिया क्या दाइ, सानो सानो चिज पनि राखिनँ मैले, थाहा पाउनेले जुङ्गा जुङ्गा लानु मान्ने।
जुङ्गा सुङ्गा नै होइन।
त्यस केटाहरूले अब एक त दाइहरूले पनि सहयोग गरे यहाँको होइन, अब अर्को अलिकति हुलिया पनि परिवर्तन गरेपछि सायद चिनेनन् होला, त्यही भयो।
हो जे सेफ ल्यान्डिङ भयो है।
अँ दाइ एकदम।
त्यही हो, उहाँहरूले चाहिँ बरु अलिअलि भेट्नुभयो कि क्या हो? तपाईँले पनि भेट्नुभयो?
अलिअलि भेट्यो।
तपाईँले नि भेट्नुभयो?
मैले भेटिनँ नि, कहाँ भेटेँ?
भेटेन है, त्यो हाम्रो अर्कोले मात्र भेट्यो।
अर्कोले मात्र भेट्यो।
तपाईँले भेट्नुभयो?
म त बौद्ध गएको थिएँ। म बाहिर।
ओए
1 hour later.
ल अहिले साथीहरू, अहिले चाहिँ फेरि हाम्रो एउटा ब्याट्री नै भेट्यो रे भन्ने कुरा भयो है। त्यो हाम्रो ठुलो चाहिँ ब्याट्री, अब त्यो लग्दैछु है। हेर्दै बस्नु होला आजको दिन के कस्तो हुन्छ है त गाइस। म चाहिँ उताबाट घर आएँ, अब फेरि जाँदैछु है। मैले चाहिँ है उहाँहरूलाई यो एउटा ब्याट्री पनि ल्याइदिएको छु है, सम्पर्कमा आएर यो ब्याट्री अनि यो ब्याग एउटा है, यो के छ चाहिँ थाहा छैन यो। अहिले चाहिँ उहाँहरूलाई बुझाउँदैछु है। आएको तपाईँहरूसँग जे जे छ सम्पर्क गर्नु होला। तपाईँहरूले आउनुहुन्छ भने यहाँ आएर राखिदिनु होला, सक्नुहुन्न भने चाहिँ मलाई भन्नु होला, म ल्याएर दिउँला, त्यही हो है। अब हेर्दै बस्नु होला। ल है त साथीहरू, यहाँ चाहिँ हामीलाई चिसो पनि ल्याइदिनु भएको छ है। उहाँहरूको टिम चाहिँ खोइ कुन चाहिँ टिम पो हो। ल धेरै धेरै धन्यवाद सरहरूलाई, खाजा पनि दिइराख्नु भएको छ है। ल खुसी लाग्यो, त्यही हो। हामी चाहिँ यता टक्क लाएर चिसो खाँदैछौँ है। ल उहाँहरू चाहिँ बौद्धको टोलीहरू, अनि यता आउटड्रेसमा हुनेहरू चाहिँ हाम्रो साँखुको टोलीहरू हुनुहुन्छ।
20 minutes later.
म चाहिँ अहिले घर आइसकेँ है, ब्याट्रीहरू पनि बुझाएर आएँ। अनि एउटा हेल्थ किट के के थियो जस्तो त्यो नि लगेर दिएँ है। हजुरहरूसँग जे जे छ त्यो दिनु होला। अब चौकीबाट हाम्रो उता सरहरूको चाहिँ यो के भन्छ लाल पूर्जाहरू अनि लाइसेन्स बिलबुक है, लाइसेन्स बिलबुक त अरू धेरैको लगेको छ है। अब हजुरहरूले के के लानु भएको छ सबै फिर्ता ल्याइदिनु होला। मोबाइलहरू है, मेन चाहिँ मोबाइल अब लगेर इसेवामा पैसा ट्रान्सफर पनि गरेको नम्बर नै छ। तपाईँहरूलाई चाहियो भने चाहिँ त्यो समातेर हेर्नुहोस्, बाबाले गर्छ। त्यही भएर तपाईँहरू डाइरेक्ट चौकीमा जानु डर लाग्छ भने मलाई दिनु होला, म लगेर दिउँला। तपाईँहरूको नाम साम नि केही आउँदैन, अथवा तपाईँहरू नै गएर दिन सक्नुहुन्छ है। अब मोबाइल के के कसो कसो छ सबै सामानहरू के त्यहाँ अब हरेक सामानहरू छ नि त, कागजातहरू विभिन्न अब हात हतियारहरू है, त्यो के के छ तपाईँहरू लगेर इमान्दारीपूर्वक है आफ्नो अब ऊ गर्नु होला कि आफूले आफूलाई सम्मान जस्तै हो कि त्यो भनेको बुझ्नु भएन। तपाईँहरू गलत गर्नु भएर फेरि गल्ती सच्यायो भने तपाईँहरू धेरै नै राम्रो हुनेछ है। अब नभए चाहिँ तपाईँहरूलाई कानुनी अनुसार चाहिँ समातिन्छ। त्यही हो, मोबाइलको IMEI number सबै ट्र्याक पनि हुन्छ तपाईँहरूलाई, त्यो मैले भनिराख्नै पर्दैन है। अब अघि चाहिँ त्यही हो, मोबाइलबाट इसेवाबाट पैसा ट्रान्सफर गरेको नम्बर पनि छ भन्दै थियो, साइडमा चाँडै कल पनि गर्छु होला तपाईँहरूलाई। त्यही हो, सकेसम्म चाहिँ नफसुन् यताकै भाइहरू भनेर चाहिँ मैले यस्तो गरिरहेको है। अब बाहिरकोहरूले पनि हेरिराख्नु भएको छ भने तपाईँको आसपासमा कोहीसँग छ भनेको छ भने चाहिँ लिएर सम्झाएर बुझाएर दिइदिनु होला है। पछि अब आर्मी पुलिसले थाहा भयो भने चाहिँ सिधै त्यही हटकडी लगाउँछ, लान्छ, भाग्ने कोसिस गऱ्यो भने सुट आउट हान्छ, त्यही हो है। अब यो चाहिँ जेनजीको नाममा धेरै लुटपाट भएको छ, तपाईँहरूलाई थाहा नै छ है। अब मान्छेको बरु घरमा लुटपाट भएको भए सुनचाँदी धन सम्पत्ति मात्र जान्छ, हामी जस्तो गरिब भए त के पनि जाँदैन हेर्नुहोस् होइन। अब त्यही हो, अब मेन चौकीबाटै चाहिँ हराएकोले धेरै नै सामान हात हतियारहरू हराएका छन् भनेदेखि मोबाइलहरू पनि धेरैको लगेको छ है। अब त्यही हो, अब स्ट्रेस गरेर तपाईँहरूलाई समाउनु भन्दा तपाईँहरू आफैले ल्याइदिनु होला है। गोप्रोहरू पनि छ, क्यामेराहरू पनि छ, सबै ल्याइदिनु होला। त्यही हो, तपाईँहरूको यसैमा राम्रो हुन्छ। गल्ती भयो है, त्यही हो, तपाईँहरूबाट ठुलो गल्ती भएको छ। मेन चौकी बचाउनु नसक्नु नै ठुलो गल्ती भएको छ है। त्यही हो, अब जो जोसँग जे जे छ सम्पर्क गर्नु होला है। अब तपाईँहरू आफैले चौकीमा गएर बुझाउनु पनि सक्नुहुन्छ। अब होइन डर लाग्छ यताउता भयो मलाई दिनुहोस्, म गएर बुझाइदिउँला। तपाईँहरूको नामहरू सबै गोप्य नै रहनेछ है। अब तपाईँहरू लगेको सबैले भिडियोहरू खिचेछ, अब प्रहरीको जिम्मेमा पठाएको छ, डाइरेक्ट प्रहरी आएर तपाईँहरूलाई समात्यो भने कानुन लाग्छ। अहिलेसम्म नि केही बिग्रिएको छैन, म दुई हात जोडेर भन्छु, जे जे लिनु भएको छ फिर्ता गरिदिनु होला है। त्यही हो, अब चाहिँ टक्क लाएर खाजा खाँदैछु म है। खाजा खाएर पानी परेन भने कहाँ जान्छु हेर्दै बस्नु होला है त गाइज। ल है त साथीहरू, हामीसँग चाहिँ अरू चिज नै बरामद भएको छ है। यो चाहिँ झोला चाहिँ मैले बाहिरमा आएको है। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले के छ भनेर। यसमा चाहिँ यो पेस्टलको यो चाहिँ 2 राउन्ड छ है। अनि यो चाहिँ मेसिन गनको होला सायद, यो चाहिँ 3 राउन्ड छ। यो बुझाउन जाँदैछु। अनि साथै त्यो मोबाइलहरू के के छ भनेको अब त्यो नि मैले खोज्न पठाइरहेको छु है। अब यो चाहिँ म सबै एकैचोटि लगेर बुझाइदिन्छु। हजुरहरूसँग जे जे छ सके तपाईँहरू आफैको बुझाउनु, नभए मलाई खबर गर्नु होला। त्यही हो है, हेर्दै बस्नु होला। बाबाल बाबाल खजाना भेटिनेवालामा छ, बुझाउँदै जानेछु है त गाइस। तपाईँहरू पनि भएको चाहिँ सबै लगेर बुझाइदिनु होला। ल है त साथीहरू, यता चाहिँ झाङमा ट्राफिकको टोपी नि छ अरे फालिरहेको भनेर सुनेको छु है। म त्यो नि खोज्दैछु, त्यो भेट्टायो भने म त्यो पनि लान्छु है। जे जे छ तपाईँहरूसँग लगिदिनु होला। हात हतियारहरू अरू खुकुरीहरू पनि छ अरे है, मोबाइल सोबाइल सबै म चाहिँ हेर्दैछु है। अब यतै झाङतिर छ भन्थ्यो हाम्रो वाङ दाइले,
कसले कुटाइसक्यो।
लग्यो। ल त्यही कोहीसँग के कस्तो हतियार खबर आयो भने चाहिँ दाइ खबर गर्ने है दाइ। लयाहरू ल्याइदिनु परिहाल्यो, नभए कानुन अनुसार पर्छ दाइ, जेलमा पर्छ। तिनीहरूको फोटो भिडियो सबै भइहाल्छ त्यहाँ लगेको होइन। त्यही हो, अब यो सकेको सहयोग चाहिँ गरिदिनु है। कहाँ कहाँ के के फ्यालिरहेछ कि के कसो गरिरहेछ होइन वाङ दाइ भएको छ। अहिले साथीहरू, म चाहिँ अहिले चौकीमा आइसकेको छु है। मैले चाहिँ अहिलेको हाम्रो ट्याक्क लगाएर बुझाउँदैछु, देख्न सक्नुहुन्छ है तपाईँहरूले।
ए निर्मलले अझै ल्याइराख त
यो चाहिँ मैले त ननस्टप ल्याइरहेको छु नि त है। ए फोटो चाहिँ खिचौँ है त, सबै बुझाइदियो, फेरि ल्याएको ल्याएँ, आज बिहान नि बुझाइदिएँ।
अस्ति सबै थलीमा बुझाइदिए होइन हौ।
यो चाहिँ ठाडो राखेर एउटा खिचौँ है सर, पर्खिने।
ए यो त लाइभ राउन्ड रहेछ नि त यार।
यो खै के के पो हो मलाई त थाहा छैन है।
ए उसको यो
इन्सासको हो यो,
इन्सासको रहेछ।
पर्खिने सर, यो फोटो एउटा खिचौँ।
पेस्तोलको पनि होइन नि, इन्सासको रहेछ।
उतापट्टिको चाहिँ उसको रहेछ।
ए पेस्तोलको होला।
9 mm।
चाहिने।
टाइ 54 को हो क्या।
ल है त साथीहरू, म चाहिँ हाम्रो सरलाई बुझाउँदैछु है। यो चाहिँ तपाईँहरूलाई प्रमाण स्वरूप है, यो भिडियो चाहिँ मैले चाहिँ सरलाई बुझाउँदैछु 5वटा गोली। तपाईँहरूसँग के कसोहरू सबै ल्याइदिनु होला है। त्यही हो, मैले चाहिँ उहाँलाई दिएँ हाम्रो सही हिसाबले है। तपाईँहरूसँग जे छ सबै ल्याइदिनु होला है। यसो हात हतियार चाहिँ नराख्नु होला है, मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु। अनि त्यही हो, हाम्रो अहिले मोबाइल पनि भाइहरूले लगेको छ भनेर भन्दै थियो है, चेक गर्न जाने छैन भन्दै थियो, स्कुलमा सोध्छु भनेर भनेको छ। त्यही हो, हेलो दाइ, त्यही हेर्दै बस्नु होला है। उहाँहरू चाहिँ मजाले काम गर्दै हुनुहुन्छ है। यो हाम्रो खाटहरू लिएर आइरहेको छ, बचेको खाटहरू सबै यो प्लाइ कारखानामा लगेर नयाँ प्लाइ राखेर है गरिरहेछन्। ल है त, यो चाहिँ सबै खाटहरू नयाँ बिल्डिङमा सार्दै हुनुहुन्छ है, यता माथि रेड क्रस भवनमा, रेड क्रस भवन र यो स्कुलको। राम्रो छ है दाइ, काम ठिक छ नि त दाइ?
मेरोबाट तिमीलाई सलाम छ।
दाइलाई नि मेरो तर्फबाट सलाम है दाइ यार, हामी एउटै हो नि दाइ।
बाँचेर आयो।
हजुर दाइ। अब यो हामी नि सहयोग गर्दैछौँ है उहाँहरूलाई। ए दाइ बिस्तारै बिस्तारै बिस्तारै, असिम भाइ उता समात त। हो दाइ छोडिदिनु तपाईँले, दाइ छोडिदिनु, दाइ घाइते छ है, हाम्रो दाइ फेरि घाइते अवस्थामा छ। जाउँ उता टक्क लाएर लाँदैछौँ।
ट्याक्क लाएर जाउँ जाउँ जाउँ। त्यो के गरे भाइ यार, माथिबाट तान्ने? है, हामी चाहिँ सहयोग गर्नुपर्छ। हजुर असिम भाइ, तिमीलाई चाहिँ के काम गर्न पठाएछ भगवान्ले यार, ठ्याक्क खाट ल्यायो बेला आइपुग्यो। अब यहाँबाट माथि ल, यहाँबाट माथि ल, पखै छड्के गरेर लानुपर्छ यो। हाम्रो भाइको चाहिँ क्लेस के छ अरे भाइ भ्लगमा नाम?
मेरो बालक थापा छ, बालक थापालाई सब्सक्राइब गरिदिनु होला है।
ल गएर चेक हानिदिनु होला है, सपोर्ट गरिदिनु होला। त्यही हो, हाम्रो भाइहरूले पनि हेल्प चाहिँ गर्न आइरहेछ। ल ए केटा हो, डाङडुङ नगर। ल यतै हुँदैछ है उहाँहरूको, यो बिल्डिङ र यो बिल्डिङ हो है उहाँहरूको चाहिँ दुईवटा। ल अनि हाम्रो नगरपालिकाबाट चाहिँ धेरै धेरै धन्यवाद है। नगरपालिकाबाट चाहिँ एकदम सक्ने सहयोग गरिराख्नु भएको छ है, कम्प्युटरहरू यताउता दिनुभएर, गाडीहरू पठाइदिएर, सरसफाइदेखि लिएर उहाँहरू नै मेरो खटेरै सहयोग गरिराख्नु भएको छ। त्यही हो। पानी पऱ्यो क्या हो? होइन होइन छैन। त्यही हो, अझ पनि साथीहरू हेल्पिङ श्रम जारी छ, के कस्तो हुन्छ हेर्दै बस्नु ल है त गाइज। ल है त साथीहरू, यता चाहिँ 10 नानी आइसकेको छ अरे। अब यो नि हामी सहयोग गर्छौँ है, तपाईँहरू नि आएर। खै स्थानीय चाहिँ खै किन को पनि किन नआउनु भयो कि? पुलिस भनेकै स्थानीयको लागि आउने हो, अनि पुलिसलाई पर्ने बेला तपाईँहरू चाहिँ किन नआउनु भयो? मलाई चाहिँ एकदम अचम्म लागिरहेको छ है। त्यही हो, त्यो पहिला माथिको चाहिँ झारौँ है, त्यो के हो, त्यो माथिको फुट्ने सामान पहिला झारौँ हो, फुट्ने सामान चाहिँ निकालौँ है पहिला, अरूभन्दा नि।
छोडिदिउँ न हामी
यो भाँडाकुँडाहरू भित्र राखौँ त, सरासर भित्र राखिहालौँ।
यता राख्ने कि यता माथि राख्ने?
ओभन कता हो?
यता
होइन, यो चाहिँ यता राख्ने।
भाइ
यो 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 बाल्टिन नि झिकौँ एउटा,
ल म गएँ भाइ, म त्यसलाई त्यहीँ बस्नु है।
गरौँ छ है। है ग्यासहरू, यो चाहिँ हाम्रो जिन्सी सिन्सी बनाउनलाई सामान र यो अनि भान्साको लागि है। अनि यो चाहिँ यो देख्न सक्नुहुन्छ सिरानीहरू। त्यही हो, अब चाहिँ बोक्छौँ क्यामेरा।